नगरेर सिधै समाचारतर्फ लाग्छु म। सुदूरपश्चिममा विगत केही महिना वर्षदेखि यो छाडा पशु चौपायाले सडक दुर्घटना बढेपछि हिजो चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले यो रिफ्लेक्टिभ स्टिकर टाँस्ने अभियान सुरु गरेको छ, जसमा चाहिँ कैलाली यातायात प्रणालीको सहयोगमा यो प्रहरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उक्त अभियान सुरु गरेको छ, जसले गर्दा अब दुर्घटना कम हुन्छ कि यो स्टिकरले गर्दा राति होला भन्ने के दुर्घटना कम होला भन्ने एउटा सम्भावना छ। अर्को मदिराको प्रसङ्गमा यो डोटी जिल्लामा यो विगत एक वर्ष यता चाहिँ मदिराका कारणले गर्दा आपराधिक घटनामा वृद्धि भएको छ। ग्रामीण क्षेत्रमा चाहिँ घरेलु मदिरा, अन्य बजारी क्षेत्रतिर पनि मदिरा व्यापक सेवन गर्नाले आपराधिक घटना बढेको, महिला हिंसा बढेको भनेर जिल्ला प्रहरी कार्यालयमा गुनासो आएको समाचार छ। त्यस्तै गरी अर्को यो विगत केही साता महिनादेखि सुदूरपश्चिमको कैलाली कञ्चनपुरमा लागु औषध कारोबारीको सङ्ख्या बढिरहेको छ, जसमा चाहिँ प्रारम्भिक कुरो के आयो भन्दा यो धनगढीमा भारतीय लागु औषध कारोबारीहरू धनगढीमा आएर योजना बनाउने र त्यहीँबाट चाहिँ खुल्ला सीमाका कारणले गर्दा लागु औषध कारोबार बढेको भन्ने सम्भावना छ। अर्को चाहिँ यो मैले राख्दाखेरि यो जगन्नाथ सरको म जोड्छु। योभन्दा अगाडि बाबुराम भट्टराईले पनि एउटा यो लासकै विषयमा ट्विट गर्नुभएको थियो, त्यसपछि उहाँ विवादित आउनुभयो होइन, यो राजनीतिक दलहरूले नै लासमाथि राजनीति गरे भनेर आरोप लगाएका थिए। त्यसकारण चाहिँ बाबुराम भट्टराई बाहेक अरूले चाहिँ खासै बोलेका छैनन् यस इस्युमा।
अस्ट्रेलियाका तीनवटा सहरमा एकैचोटि हजारौँ मानिसहरू भेला भएर चाहिँ विरोध गरेका थिए।
अर्को रूपेश सर।
उनीहरूले चाहिँ यो लकडाउन र चाहिँ भ्याक्सिनेसनका कुराहरूमा विरोध जनाएका थिए। तीन ठाउँ जस्तो अस्ट्रेलियाको मुख्य सहर सिडनी, ब्रिस्बेन र चाहिँ मेलबर्नमा एकैपटक हजारौँ व्यक्तिहरूको उपस्थितिमा उनीहरूले चाहिँ यहाँको अहिलेको निषेधाज्ञा लकडाउनहरूलाई अवरोध गर्दै विरोध गरेका थिए, जहाँ चाहिँ प्रहरी र प्रदर्शनकारीहरूबीच झडप पनि भएको थियो, जुन अहिलेको अवस्थामा एकदमै चिन्ताजनक कुरा हो जस्तो लाग्छ। हस्, यति नै राख्दछु।
जुन चाहिँ यो प्रदेश नम्बर 2 सरकारको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत चाहिँ यस वर्ष पनि प्रदेश 2 का कक्षा 8 मा अध्ययन गर्ने छात्राहरूलाई चाहिँ साइकल वितरण गर्ने काम सुरुवात भएको छ भने प्रदेश नम्बर 1 को विराटनगर स्थित पोखरिया माविले आफ्ना शिक्षकलाई 84% अनुदानमा र झापाको कमल 2 स्थित महेन्द्र रत्न माविले 70% अनुदानमा चाहिँ आफ्ना शिक्षकहरूलाई ल्यापटप वितरण गरेछ। यसरी चाहिँ मैले के देखेँ भन्दा छात्रालाई विद्यालय शिक्षाको दायरामा ल्याएर टिकाइराख्न र शिक्षकलाई चाहिँ कस्तो भन्दा प्रविधि मैत्री बनाई पेसातर्फ आकर्षित गराइराख्न चाहिँ यो विद्यालय र प्रदेश दुईटै सञ्चालन गरेका दुईटै कार्यक्रम प्रभावकारी देखिन्छन्।
नमस्ते।
यति भन्दै धन्यवाद।
झापाको आज मैले एक दुईवटा न्युजहरू पूर्वको भेटेको छु। यो कोभिड को चाहिँ जुन निषेधाज्ञा झापामा छ, यो चाहिँ अलिक खुकुलो हुँदै गर्दाखेरि चाहिँ कोभिडको सङ्क्रमण फेरि दिनानुदिन बढ्ने क्रम भइरहेको क्रममा चाहिँ यति बेला चाहिँ केही स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा चाहिँ फेरि निषेधाज्ञा अथवा सिल गर्ने कामहरू भइरहेको छ। अर्जुनधाराको केही वडाहरूमा सिल गरिएको छ भने बुद्ध शान्ति गाउँपालिकाले केही दिन अगाडि नै सिल गरिसकेको छ र आज हिजो राति 12 बजेदेखि कन्काई नगरपालिकाले पनि चाहिँ सिल गर्ने काम गरेको छ। एउटा यो न्युज भयो। अर्को चाहिँ के छ भन्दा यो झापाको कचनकवल गाउँपालिकामा चाहिँ 1.5 करोड बजेट बराबर चाहिँ प्रदेश सरकारको 1 करोड र स्थानीय तहको 50 लाख बजेटमा चाहिँ एउटा भवन निर्माणको काम सम्पन्न नभए पनि अब समय अवधि सकिएको कारणले गर्दाखेरि प्रदेशको बजेट मात्रै खर्च भएर पनि चाहिँ 1.5 करोड बजेट खर्च भएको देखाइएको थियो, जुन चाहिँ स्थानीय तहको बजेट चाहिँ फ्रिज भएर पनि लुकाइएको थियो र त्यहाँका स्थानीय सचेत व्यक्तिहरूले अहिले कुराकानी उठाउँदाखेरि चाहिँ सोही बजेट चाहिँ फ्रिज नभएको, फ्रिज भएर पठाइएको छैन भन्ने कुरा आएको छ। त्यहाँनिर चाहिँ अहिले एक खालको सङ्घर्ष चलिरहेको छ। यो एउटा कुरा भयो। अर्को चाहिँ इलामको फाकपोकथुम गाउँपालिकामा विषालु च्याउ खाएर दुईजना बाबु छोराको चाहिँ निधन भएको छ र अर्को मोरङको केराबारीमा चाहिँ एक युवक पानीमा डुबेर मृत्यु भएको छ।
त्यो हिजो 9 बजे पछाडि सुन्न पाएन कृषि सम्बन्धी यो के रहेछ भनेर यसो हेर्दाखेरि अलिकति यो ठुलाभन्दा साना तथा मझौला व्यवसायीहरूले अनुदानमा लगेको यो जुन अनुदान रकम हुन्छ, खास गरी 1 लाखभन्दा मुनिको, त्यो चाहिँ तथ्याङ्कन हुँदो रहेनछ।
अहिलेलाई मैले यति नै राखेँ। Thank you.
तर कृषि क्षेत्रमा काम गर्ने भनेर दर्ता भएका झन्डै 51 जिल्लाका 1353 कम्पनीले 1 करोडभन्दा धेरै ऋण लिएका रहेछन्। अधिकांश स्थापित र ठुला कारोबार गर्दै आएका ती कम्पनीले राज्यबाट 2 वर्षमा 7 अर्बभन्दा बढीको ब्याज अनुदान लगेको भनेर त्यो तथ्याङ्क चाहिँ देखिएको छ। अर्को एउटा यो सञ्चार उद्यमी हेमराज धिताले लुम्बिनीको दाङको तुलसीपुरको रेडियो तुलसीपुरको हुनुहुन्छ। संचार उद्यमी हेमराज धितालको हत्या भएको 11 वर्ष पुगेको छ, तर अहिलेसम्म हत्याराको पहिचान हुन सकेको छैन भनेर यो नागरिक समाज र परिवारले चिन्ता व्यक्त गरिरहनु भएको छ। उता प्रशासन भनेको जिल्ला प्रहरीले भने हामी घटनाको नजिक छौँ, अब घटनाको नजिक भएकोले यो दोषी तुरुन्तै चाहिँ हामी पक्र्छौँ भनेको झन्डै 10 वर्ष पुगेछ र आज पनि त्यो अवस्था कायमै छ। र यहीसँग जोडेर हेर्दाखेरि पछिल्लो समयमा बलात्कार र बलात्कारीका घटनाहरूलाई यसो हेर्दाखेरि त्यसको ग्राफ चाहिँ बढेको देखिन्छ। यो प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार 4 वर्षमा 17 महिलाको बलात्कारपछि हत्या भएको देखिन्छ र 25 वर्ष यता 20 गुणाले यसको सङ्ख्या बढेको, यसको ग्राफ बढेको भनेर यो प्रहरी केन्द्रीय ब्युरोको तथ्याङ्कमा त्यो देखिँदो रहेछ। अनि यो मेरो यो सामान्य जानकारी भयो। अर्को एउटा यो सेतो पार्टीमा हिजो जोन्सन एन्ड जोन्सनको विषयमा पनि प्रश्न उठाएको थियो जस्तो लाग्छ मलाई। यो सेतो पार्टीमा डाक्टर शेरबहादुर तामाङको एउटा राम्रो आर्टिकल छ जोन्सन एन्ड जोन्सनको विषयमा। अब फुर्सद हुन्छ र समय मिल्छ भने म हेरिदिन अनुरोध गर्दछु। यसले धेरै कुराहरूको चाहिँ निराकरण गरेको छ। धन्यवाद, यति नै राखेको।
हजुर सरहरू सबैलाई नमस्कार। म चाहिँ अहिले युकेमा छु। मैले चाहिँ खास युकेमा यो अहिले प्राय के अरे सबै यो ग्रोसरी सपहरू चाहिँ खाली खाली छ, किनभने के अरे यो लोरी ड्राइभरहरूले चाहिँ स्ट्राइक गरिराखेको छ। उनीहरूको माग चाहिँ राम्रो स्यालेरी र वर्किङ कन्डिसन चाहिँ राम्रो भएन भनेर। प्लस अनि यो युके चाहिँ ब्रेक्जिट भएपछि युरोपको ड्राइभरहरू चाहिँ सिधै आउनु नपाएकोले गर्दा अहिले एकदम ड्राइभर नभएर सपहरू चाहिँ एकदम खाली खाली छ। म पनि के अरे सुपर मार्केटमै गर्छु। अहिले चाहिँ सामानहरू एकदम कमी आइरहेछ। अनि प्लस कति ड्राइभरहरू चाहिँ कोभिडले गर्दाखेरि आइसोलेसनमा पनि छ। अनि कति चाहिँ त्यही 3000 भन्दा बढी चाहिँ यो स्ट्राइकमा उत्रिराखेको छ भनेको छ। अनि अर्को कुरा चाहिँ हिजो के अरे गोर्खा कप भएको थियो यहाँ। अनि अर्को कुरा चाहिँ मैले नेपालमा न्युजहरू हेरिराख्दाखेरि चाहिँ तपाईँको त्यो भ्याक्सिन लाउँदाखेरि चाहिँ एकदमै धेरै क्राउड देखेँ। यहाँ चाहिँ त्यस्तो हुँदैन, किनभने यहाँ चाहिँ तपाईँको दिनमा कति क्यापेसिटी छ त्यो अनुसार तपाईँको टाइम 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 अनुसारले अपोइन्टमेन्ट हुन्छ। त्यो अनुसार गएपछि मान्छे धेरै हुँदैन। हाम्रो नेपालमा चाहिँ अहिले इन्टरनेटबाट बुक त गर्ने भनेर छ, तर दिनभरिको जति बेलाको पनि हुने भएकोले हो कि अथवा टाइम टाइम नै हुन्छ त्यहाँ पनि, त्यो चाहिँ एकदम त्यो धेरै भएकोले गर्दाखेरि चाहिँ मान्छे झन् त्यहाँ क्राउडेड भएपछि झन् त्यो डेन्जर भयो जस्तो लाग्यो। हस्, त्यति हो मेरो भन्न। धन्यवाद।
हस्, धन्यवाद हरिजी। हाम्रोमा चाहिँ बिहान टाइम सुरु नभएको बेलादेखि लाइन बस्ने हो, अनि त्यसपछि दिनभरि लाइन बसेर पालो जतिखेर आउँछ त्यतिखेर लाउने हो। भिडभाडमा दुई चारजनालाई पछारेर अगाडि जान सकियो भने छिटो लाउन पाइन्छ, त्यस्तो छ हौ नेपालमा।
नमस्कार। म एउटा यो गण्डकी प्रदेशको चाहिँ यो अस्ति शुक्रबार मन्त्रीमण्डल विस्तार भएको प्रसङ्ग चाहिँ त्यसमा विरोध भएको छ, त्यो प्रसङ्ग जोड्न चाहे। यो सत्तारूढ दलको चाहिँ स्याङ्जा जिल्लाबाट चाहिँ गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्ने चाहिँ 3 जना सांसद हुनुहुन्छ। 3 जना सांसद मध्ये चाहिँ नेपाली काङ्ग्रेसबाट 1 जना र नेकपा माओवादी केन्द्रबाट चाहिँ 1 जना गरेर 2 जना मन्त्री हुनुहुन्छ। 2 जना मन्त्री हुँदाखेरि पनि अहिले गोपालमान श्रेष्ठले चाहिँ आफ्नो नातावादलाई चाहिँ मन्त्री बनाएको र प्रत्यक्ष निर्वाचित जिल्लामा चाहिँ 1 जना मात्रै काङ्ग्रेस सांसद हुँदाखेरि चाहिँ उहाँलाई नबनाएर आफ्नो गोपालमान श्रेष्ठ चाहिँ शिक्षा तथा उप प्रधानमन्त्री, शिक्षा मन्त्री हुँदाखेरि उप प्रधानमन्त्री नि हुनुभएको थियो। त्यो हुँदाखेरिको चाहिँ आफ्नो स्वकीय सचिवलाई चाहिँ मन्त्री बनाएको भनेर गोपालमान श्रेष्ठको चाहिँ स्याङ्जामा पुतला दहन गरिएको छ र अनि जिल्ला आउँदाखेरि चाहिँ उहाँलाई कालो मोसो लगाउने चाहिँ चेतावनी दिइएको छ। हस्, धन्यवाद रुपेशजी।
चलचित्र क्षेत्र अहिले स्थिर नै छ, त्यति चलायमान छैन। विशेष गरी अब म चलचित्र र गीत सङ्गीतको कुराहरूलाई बढी जोड्छु। गीत सङ्गीत क्षेत्र अथवा म्युजिक भिडियो भनेर भनिन्छ त्यसलाई। बढी म्युजिक भिडियो अहिले चलायमान छ, कलाकारहरू सबै त्यतै व्यस्त हुनुहुन्छ। हलहरू बन्द हुने क्रमको पनि कुराहरूले जोड्नु भएको थियो। हलहरू अब केही हलहरू बन्द छन्, बन्द भइरहेका छन् सधैँका लागि। अब त्यो विशेष अरू कारणले पनि हुनसक्छ अथवा कोभिडको कारणले पनि हुनसक्छ। साथसाथै नयाँ हलहरू खुल्ने क्रम पनि उति नै भइरहेको मैले बुझिरहेको छु। नयाँ हलहरू खुल्ने क्रम पनि रहेको छ। सो हलको कुरामा चाहिँ बन्द हुने र खुल्ने क्रम उति नै छ। र यता कुरामा मैले हजुरलाई जोड्नु पर्दा चाहिँ अब हजुरले अघि नै भन्नुभयो कला क्षेत्रमा हलुका कुराहरू बढी सुनिन्छन्, तर सकेसम्म यो प्लेटफर्ममा यो कुरामा चाहिँ म अलिकति गहन विषय लिएर आउँ कि भनेर प्रयास गर्नेछु आगामी दिनमा।
र विशेष गरी कलाकारहरू चाहिँ अहिले कला क्षेत्रमा भन्दा पनि अब अरू व्यवसायहरूतिर लाग्ने हो कि अथवा अरू व्यवसाय पनि हेर्ने हो कि भनेर अरू व्यवसायतिर पनि कलाकारहरू मोडिएको हामीले त्यो अलिअलि देखिरहेका छौँ। र भ्याक्सिनको कुरामा चाहिँ विभिन्न सङ्घहरूले चलचित्र विकास बोर्ड लगायत अब कहाँ पहल गर्न सकिन्छ भ्याक्सिनको लागि, हामी सम्पूर्ण कलाकर्मीहरूको लागि भ्याक्सिन चाहियो भनेर पहल गरिरहनु भएको मैले थाहा पाएको छु। धन्यवाद।
वर्षमा 2.5 अर्बको विदेशी मदिरा नेपालीले पिउने रहेछ। यो इन्ट्रेस्टिङ फ्याक्ट भएको भएर मैले सुनाउन चाहेँ। डाक्टर विशाल, अब हामी करिब करिब अन्तिममा छौँ। तपाईँले अघि पनि फ्ल्याप पनि गर्दै हुनुहुन्थ्यो, केही कुराहरू आएको पनि छ, सायद तपाईँसँग पनि केही कुरा होला।
अब यस्तो छ, यो मदिरा हाम्रो अलि पहिलेसम्म चाहिँ चुरोटहरूकै पनि एड आउने। अब यतिसम्म कि म त अस्पतालमा काम गर्दाखेरि अस्पतालकै करिडोरमा, अब जहाँ मैले पढेँ, म रसियाबाट ग्रेजुएट गर्दाखेरि त्यहाँको कल्चरमा हस्पिटलको करिडोरको एउटा कुनामा चाहिँ चुरोट खाने ठाउँ पनि हुन्थ्यो क्या। अनि प्लेन चढ्दाखेरि पनि हामीले देखेकै हो, म 97 98मा जाँदाखेरि स्मोकिङ जोनहरू हुन्थ्यो त्यतिखेर, त्यो विदेशमा जाने बेलामा। सो यो सबै पब्लिक हेल्थ इन्ट्रेस्टको एडभोकेसी, अघि जगदम्बाले भने जस्तै, र पब्लिक इन्ट्रेस्टको कुरालाई प्रायोरिटाइज गरेर कुरा गर्दै जाँदाखेरि यो पोलिसीमा चेन्जेस र ट्रान्सफर्मेसन्सहरू भएको हो, एकैचोटि भएन। सो यसलाई चाहिँ भनौँ न सोसाइटल डेभलपमेन्ट, अब human consciousness, research, public health advocacy, यो सबैसँग जोडेर हाम्रो मानव सभ्यतालाई इम्पोर्टेन्ट हुने कुरा के हो भनेर गर्नुपर्छ। हाम्रो नेपाली सभ्यता पनि डाइनामिक हो। यसलाई त्यो हिजो गल्ती भयो भनेर त्यो नै मै रुमलेर बस्ने होइन कि अबको दिनमा इम्पोर्टेन्ट कुरा के हो र यसको लागि हामीले कस्तो वातावरण जग फाउन्डेसन्सहरूले गर्नुपर्छ भन्दाखेरि one of those is this. आज कन्भर्सेसनमा तपाईँले आफैले, अब तपाईँ जस्तो मिडियाकर्मीले भनौँ न, तपाईँले चाहिँ आफैले त्यसमा डिगिन गर्नुभयो, अझ मैले नजानेको तपाईँले त धारा शुद्धै कुरा गर्नुभयो भनेपछि यो धेरै राम्रो सकारात्मक एङ्गल हो र एकैचोटि संसार बनेको छैन र बनाउने क्रम जारी छ भन्दाखेरि हामी कहीँ कतै पछाडि होलौँ, यो भनेको मतलब हामीले सुधार गर्न सक्दैनौँ भन्ने चाहिँ होइन। सो अघि त जगदम्बाले यसो अलिकति चाहिँ अब साइकेट्रिस्टले नै पोजिटिभ कुरा गर भनेपछि त बर्बाद भइगयो नि, अब त पोजिटिभ मात्रै कुरा गर्नु पऱ्यो। अब हामी सुधार गर्नुपर्छ, यसमा हामीले चाहिँ नकारात्मक हेर्नु भएन र यो कुरामा चाहिँ जति धेरै हामीले कन्भर्सेसन गर्यौँ त्यति धेरै यसमा चाहिँ एउटा सचेतना, एउटा अवेरनेस, एउटा ड्राइभ अनि त्यसपछिको इम्प्याक्ट र आउटकमहरू आउँछ। सो I think मैले यति नै भने। अब त्यो मदिरा मात्रै होइन, कुनै पनि पब्लिक हेल्थ इन्ट्रेस्टको अगेन्स्टमा हुने कुराहरूमा हामी सचेत हुनुपर्छ।
चाहन्छु। हाम्रो the speaker क्लबलाई फलो गर्नुहोला, स्पिकरहरूलाई पनि फलो गर्नुहोला। धेरै कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। विशेष गरी आज नयाँ अनुहार देखिनु भएको जगदम्बा पण्डितज्यू लगायत सम्पूर्ण स्पिकर प्यानलमा बोल्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। राजेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई बोलेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद। न्युज गफको 53औं दिनको एपिसोडमा भोलि बिहान 8 बजे फेरि हाम्रो भेट हुनेछ। तबसम्मका लागि तपाईँको दिन शुभ रहोस्। नमस्कार।